यो चाहिँ फ्री वाइफाईको लागि चाहिँ यसरी हुँदो रहेछ होइन। खै टोकन, यसरी टोकन आयो, फ्रीमा पाइयो इन्दिरा गान्धी एयरपोर्टमा फ्री वाइफाई। ल गाइज, अब चाहिँ हामी बाई बाई इन्डिया भन्दै बाई बाई नेपाल भन्दै अगाडि बढेछौँ प्लेन चढ्नलाई। The last day of India भनौँ न होइन, आज the last day इन्डियाको। अनि सबैजनालाई गुड मर्निङ, केटी बेलुका आउँछ पनि गुड मर्निङ सबैजनालाई होइन। आज चाहिँ अब हामी इन्डिया छोडेर हामी जाँदैछौँ युएईसम्म। अनि भाइहरू चाहिँ लुगा लाउँदैछ, म चाहिँ रेडी भइसकेँ, चढेको गाडी हिँडिरहेको छु है। अनि हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हुनेछ इन्दिरा गान्धी एयरपोर्ट, जुन इन्डियामा रहेको छ दिल्लीमा। अनि यहाँबाट ट्राभल कहिले पनि गरेको थिएन होइन, त्यही भएर अब अहिले चाहिँ नेपालबाट ट्राई पाएपछि अब नेपालबाट हुन्थ्यो नि त। अहिले चाहिँ अनि अब नेपालको त्यही हो पारा त अब थाहै छ। भाइहरू एकदम चटचट रेडी हुँदैछ नि यहाँ, एकजना रेडी हिरो। निन्द्रा पुगेको छ?
छैन पुगेको, कहाँ पुग्छ यति राति?
5 मिनट 5 मिनट भनेको होइन अघि उठ केटा उठ भनेको 5 मिनट 5 मिनट भन्दै थियो नि, त्यही भएर अब चाहिँ हामी यहाँ चटचट रेडी हुन्छ, निस्किन्छौँ बाहिर है त।
5।
सोल्टी लाग्यो अब एयरपोर्टमा। कत्रो हेभी रहेछ है यहाँको त, हेभी रहेछ है एयरपोर्ट। एयरपोर्ट आइपुग्यो। ल दाइ जम्प हान्नु पिछबाट बसाएर दाइले भनेको।
हाँ, वो आगे पीछे वाला दोस्त लोग कितने टाइम है? आ जाएंगे सब तो रास्ते पे ही होगा, रास्ते में होगा, वो लोग भी आ जाएंगे जो पीछे है।
गाइज अहिले चाहिँ हामी एयरपोर्ट आइसकेको छौँ है। एयरपोर्ट कत्रो हेभी दामी रहेछ क्या, बब्बाल है दाइ। ओके गाइज, यतिखेर चाहिँ हामी एयरपोर्टभित्र आइसकेको छौँ। अनि केटाहरूकोमा पैसा काट्ने काम धमधम भइरहेको छ। हामी चाहिँ यहाँ वेटिङ गरिरहेको छौँ होइन। अब बोर्डिङ फोर्डिङ गर्ने यताउति गर्ने अब अलिकति टाइम रहेको छ, हेर्नु छ। हामी त पहिलोपल्ट यहाँ भिजिट गरेको नि यो एयरपोर्टमा। अनि कता के छ कसो हामी त्यस्तो हेर्नेछ। ओके गाइज, अहिले चाहिँ हामी बोर्डिङ लिनको लागि वेट गरिरहेको छौँ। अहिले चाहिँ 2:54 भइसकेको छ होइन। हामी चाहिँ 1 बजी हिँडेको थियौँ, अब 3 बजी बोर्डिङ खुल्ला हुन्छ, त्यो लिनेछौँ। त्यसपछि हामी भित्र प्रस्थान गर्नेछौँ। यो चाहिँ फ्री वाइफाईको लागि चाहिँ यसरी हुँदो रहेछ होइन। खै टोकन, यसरी टोकन आयो, फ्रीमा पाइयो इन्दिरा गान्धी एयरपोर्टमा फ्री वाइफाई।
गाई इमिग्रेसनको लागि हामी चट्ट लगेज लिएर जाँदैछौँ। गाइज अहिले चाहिँ हामीले बोर्डिङ सोर्डिङमा लियौँ अनि सेक्युरिटी चेक गरेर पनि भित्र आइसकेको छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, एकदम बवाल रहेको छ यहाँनिर। अनि अहिले चाहिँ म भित्र छु होइन, अब जाँदैछु यहाँबाट अगाडि। गाइज अहिले चाहिँ हामी प्लेन चढ्न गइरहेको छौँ, टक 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 हिँडेर हिँड्नु चाहिँ पर्ने यहाँ पनि रहेछ होइन। जाँदैछौँ हामी। ल गाइज अब चाहिँ हामी बाई बाई इन्डिया भन्दै बाई बाई नेपाल भन्दै अगाडि बढेदैछौँ प्लेन चढ्नलाई। ओके गाइज फाइनली अहिले चाहिँ हामी प्लेनमा आइसकेको छौँ है, प्लेनमा बसिरहेको छौँ। अब केही समयमा प्लेन उड्नेछ। बाहिरको नजारा यस्तो रहेको छ। अब 2 घन्टा 2 घन्टा 10, 2 घन्टा 20 मिनटमा चाहिँ हामी दुबई पुग्नेछौँ। राम्रो यात्रा शुभ रहोस्। ओके गाइज, यतिखेर चाहिँ एयर इन्डियाबाट चाहिँ फ्री फुड आइसकेको छ। नि फुडमा चाहिँ के के रहेको छ हेर्न सक्नुहुन्छ। एकदमै यो चाहिँ हेल्दी फुड रहेको छ होइन। आलु, अनि त्यसपछि तपाईँलाई मकै, मटर, त्यसपछि तपाईँलाई अम्लेट अनि ससेज रहेको छ। अनि तपाईँलाई यहाँ चाहिँ चम्ची रहेको छ, त्यहाँ जुस दिएको छ, पानी दिएको छ। अब चट्ट म चाहिँ सुरुमा म चाहिँ अन्डा लभर हो होइन, अम्लेट लास्टै मनपर्छ, अन्डा टेस्ट गर्छु। अन्डा टेस्ट गरेको त्यति नेपालमा पाएको जस्तो छैन, त्यो पनि एकदम हेल्दी फुड हो होइन, एकदम राम्रो छ, मिठो छ, भोक लागेको बेलामा सबै थोक मिठो हुन्छ होइन। अनि तपाईँले जुन त्यो भोके बिस्कुट देख्नुभएको थियो, भोके बिस्कुटलाई चाहिँ तपाईँले बर्गर बनाउन सक्नुहुन्छ। त्यसो बनाएर खाँदाखेरि तपाईँलाई एकदम मिठो हुने गर्छ। यो सबै कुरालाई काटेर, ससेज काटेर, अन्डा काटेर चट्ट त्यो भित्र हाल्ने, त्यसपछि मजाले खाने। त्यसरी खाँदाखेरि मजा आउँछ। कति प्रायः मान्छेलाई थाहा पनि हुँदैन, छेउको मान्छेलाई थाहा पनि थिएन होइन, यति भोके बिस्कुट खाइरहनु भएको थियो, तर खासमा त्यसको खाने चाहिँ त्यसरी नै हो। ओके गाइज, अब चाहिँ म चाहिँ खाना व्यस्त हुन्छु होइन, भेटाउने एकछिनमा है त गाइज।
यो एकदम मिठो थियो, एकदम राम्रो थियो होइन। अब कन्टेनर दिएको लागि अर्को पनि आउँदैछ, अब हेरौँ डेढ के के आउँछ भनेर। कतिजनालाई यो कसरी खाने थाहा पनि हुँदैन क्या, यो कसरी खाने भनेर। ब्रेड पनि यति खाइरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन। फ्लाइटको मजा लिइरहेको छ हामी सिटमा।
2,000 years later.
Okay guys, यतिखेर चाहिँ हामी एयरपोर्ट आइसकेको छौँ। अब एउटा हामी झर्दैछौँ, के के हुन्छ कसो हुन्छ होइन। Welcome to Dubai Dare blog. Okay guys, finally यतिखेर चाहिँ हामी गएको छौँ है। अनि अहिले चाहिँ हामी अब बाहिर निस्किने तर्फ गरिरहेका छौँ साथीहरू। अब लगेजहरू लिन्छौँ, त्यसपछि कन्ट्याक्ट गर्नुपर्ने छ, उनीहरूलाई लिन आउनुहुन्छ भनेर। ओके गाइज, अहिले चाहिँ हाम्रो इन्ट्री भइसकेको छ। अब हामी हाम्रो कम्पनी रिलेटेड मान्छेलाई पर्खेर बसिरहेको छौँ, लिन आउनु भएको छैन अहिलेसम्म होइन। अघि कुरा भएको थियो अरूसँग, एउटा दाइसँग मोबाइल मागेर त्यही वेट गरेर बसिरहेको छौँ हामी, कतिखेर आउनुहुन्छ कतिखेर जाने हो भनेर। गरेर फाक्का भइरहेको छ।